तपाईहरू जीवनको एक अत्यन्त महत्त्वपूर्ण मोडमा उभिनु भएको छ। आजको दिनले तपाईहरूको एउटा शैक्षिक यात्रालाई त औपचारिक पूर्णता प्रदान गरेको छ, तर दीक्षान्त आफैमा गन्तव्य होइन। यो त कक्षा कोठा वा अनुसन्धानशालामा प्राप्त ज्ञानलाई मानव विकासका लागि उपयोग गर्ने नयाँ यात्राको आरम्भ हो। यद्यपि तपाईहरूको आगामी यात्रा चुनौतीविहीन हुने छैन। तपाईहरूले प्रविधिको तीव्र परिवर्तन, रोजगारीको प्रतिस्पर्धा, जलवायु परिवर्तन, सामाजिक असमानता, नैतिक दुविधा तथा विश्वव्यापी अनिश्चितता जस्ता विषयसँग सम्बन्धित चुनौतीहरूको सामना गर्नुपर्नेछ। त्रिभुवन विश्वविद्यालयबाट दीक्षित तपाईहरू यस्ता चुनौतीहरू सामना गर्दै मानव विकास र विश्वबन्धुका लागि अर्थपूर्ण योगदान गर्न समर्थ हुनुहुनेछ भन्ने म विश्वस्त छु। शैक्षिक क्रियाकलापमा प्रविधिको प्रयोग, अनुसन्धान, गुणस्तर र वैश्विक पहुँच वृद्धि गर्दै अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा अझै अब्बल साबित गर्न आवश्यक छ। त्रिभुवन विश्वविद्यालय ठूलो संरचना भएको संस्था हो। 4 लाखभन्दा बढी विद्यार्थी अध्ययनरत छन्। देशभरका विभिन्न क्याम्पसहरूमा विभिन्न तहका शैक्षिक कार्यक्रमहरू सञ्चालित छन्। तर ठूलो संरचना र आकारले मात्रै गुणस्तरीय र अन्तर्राष्ट्रिय स्तरको शिक्षा सुनिश्चित गर्दैन। प्राध्यापक विद्यार्थीको सही अनुपात कायम गर्दै गुणस्तरीय शिक्षा र उच्च गुणस्तरका अनुसन्धान सामग्री प्रकाशन गर्ने कार्यमा प्राध्यापक, विद्यार्थी तथा व्यवस्थापन सबै पक्ष थप क्रियाशील हुन जरुरी भएको देख्दछु। सँगै यस क्षेत्रमा सुन्ने गरिएको दलीय राजनीतिकरणको अवस्थालाई अन्त्य गरी विश्वविद्यालयलाई प्राज्ञिक बहसको थलो बनाउन सबै पक्षको प्रयत्न गर्नुपर्ने आवश्यक छ। शैक्षिक प्रशासनमा आवश्यक दलीय हस्तक्षेपले नेपालको उच्च शिक्षा क्षेत्रलाई निरन्तर असर पारेको बुझेर नै हामीले केही ठोस पहल कदम थालेका छौँ। प्रधानमन्त्री नै विश्वविद्यालयको कुलपति हुने व्यवस्थालाई परिमार्जन गर्नुपर्ने आवश्यकताको बोध भएको छ। यस विषयमा गम्भीर परामर्श र गृह कार्य भइरहेको छ। नेपाली विद्यार्थीहरूको ठूलो हिस्सा उच्च शिक्षाका लागि विदेश गइरहेको अवस्थामा शैक्षिक गुणस्तरमा उत्कृष्टता कायम राख्दै समयानुकूल नयाँ र व्यावहारिक शैक्षिक कार्यक्रम थप गर्ने विषयमा पनि सरोकारवालाहरूले पर्याप्त ध्यान दिनुपर्ने देख्दछु। परीक्षा लिइसकेपछि समयमा नतिजा प्राप्त मात्र प्रकाशन गरिदिए पनि हुन्थ्यो भन्ने विद्यार्थीको भावना रहेको मैले पाएको छु। यो अवस्था किन आयो भनेर विश्वविद्यालय र यसका सरोकारवाला पक्ष सबैले गम्भीरतापूर्वक उत्तर खोजौँ।